नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहित 8 राजनैतिक दलले पार्टी एकताको घोषणा गरे पनि तिनै दलहरूभित्र असन्तुष्टि चर्किएको छ। पार्टी एकताको तयारीमा जुटेको माओवादीभित्र उपमहासचिव जनार्दन शर्मा विद्रोहको तयारीमा छन्। आइतबारको पार्टी सचिवालय बैठकमा 5 बुँदे फरक मत राखेर बैठकबाट बाहिरिएको उपमहासचिव शर्माले नयाँ राजनैतिक कोर्सको तयारी थालेका छन्। एकीकृत समाजवादीसँगको एकता प्रक्रिया तत्काल नरोके नयाँ पार्टी गठन गर्ने उनको तयारी छ। माओवादीले मंगलबार केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। केन्द्रीय समिति बैठकपछि शर्मा आफ्नो आगामी कदम सार्वजनिक गर्ने तयारीमा छन्। शर्मा निकट नेता सुदन किराँतीले एकता नरोके नयाँ गठबन्धन निर्माणमा जुट्ने बताएका छन्।
वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन। केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामीभित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
यता नेकपा एकीकृत समाजवादीभित्र त झन् भद्रगोलको अवस्था छ। नेकपा यसको शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पार्टी एकता गर्ने निर्णयलाई अनुमोदन गरेको थियो। तर पार्टीभित्र सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल समूह पार्टी पुनर्गठनका लागि दस्तावेज लेखनको तयारीमा छन्। एकता प्रक्रियाको असन्तुष्टि, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण प्रक्रियाबारे दस्तावेज लेखनको काम सुरु भएको खनाल भूषाल पक्षधर नेताहरूको भनाइ छ। यद्यपि खनाल समूहभित्रै पनि फुटको अवस्था छ। निवर्तमान सांसद किसान श्रेष्ठले एमालेमा फर्किने तयारीमा छन्। माओवादीसँग एकता भए उनीसहित रामकुमारी झाँक्री, वंशीधर मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा लगायतका नेता एमालेमै फर्किने बारे छुट्टै छलफल गरिरहेका छन्। भूषालले आइतबार बोलाएको छलफलमा पनि उनीहरू सहभागी भएनन्। सम्मानित नेता खनाल पनि सहमति जुटे एमालेमै फर्किने तयारीमा छन्।
यो हामी माओवादी विप्लवका आधा होइन, त्यसपछि थुप्रै करिब 8वटा राजनीतिक दल भनौँ न को बिचमा एकता हुँदैछ भनेपछि प्रचण्ड हामीतिर अथवा हामी प्रचण्डतिर अथवा अन्य 6वटा राजनीतिक दल हामीतिर, त्यो होइन। हामी मिलेर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाऊ भन्ने सिद्धान्त न हो। माओवादीभित्र पनि एक खालको बहिष्करणमा मार्जिनलाइज भएको व्यक्ति जनार्दन। अब हाम्रो पार्टीभित्र पनि अब जिम्मेवारी चाहिँ ठुलो, तर कुनै पनि कार्यकर्ताको साथ सहयोग नपाएको घनश्याम भूषाल।
यता समाजवादी मोर्चाभित्रै रहेको नेत्र विक्रमचन्द विप्लव पनि एकताको पक्षमा छैनन्। विप्लवले आसन्न चुनावमा भाग लिने भन्दै निर्वाचन आयोगमा छुट्टै कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ता गराएका छन्। कम्युनिस्ट घटकहरूलाई समेटेर एकताको तयारीमा जुटेका पुष्पकमल दाहाल र माधव नेपाल बीचको एकताले कम्युनिस्ट पार्टी झन छिन्न भिन्न हुने देखिन्छ। यी सबैका बावजुद माओवादी र एकीकृत समाजवादीका संस्थापन पक्षले कार्तिक 19 गते पार्टी एकता गर्ने निधो गरिसकेका छन्। माओवादी र एकीकृत समाजवादी सहित 8 दलले एकताको घोषणा गरेका छन् भने गोपाल किराँती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादीमा समाहित भइसकेको छ। पार्टीको चुनाव चिन्ह 5 कुने रातो तारा तय भएको छ। पार्टीमा पुष्पकमल दाहाल संयोजक र माधव कुमार नेपाल उपसंयोजक रहनेछन्। पार्टीको मार्गदर्शक सिद्धान्तदेखि केन्द्रीय समितिभित्रको संरचनासम्मको टुङ्गो लागिसकेको छ। यद्यपि पार्टीको नाम के राख्ने भन्ने बारे भने अझै टुङ्गो लागिसकेको छैन। पार्टीको नामबाट माओवादी शब्द हटाएर नेकपा समाजवादी पार्टी राख्नेबारे दलहरूबीच छलफल जारी छ। टुङ्गोमा पुगिसकेको भने छैन। पार्टीको नाम टुङ्गो लागेपछि बुधबार एकता प्रक्रिया लगत्तै दल दर्ताका लागि निर्वाचन आयोगमा जाने उनीहरूको तयारी छ। दलहरूबीचको यो एकता मुख्यतः आसन्न 21 फागुनको प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेको छ। पार्टी एकता भएको 6 महिनापछि एकताको महाधिवेशन गर्ने दलहरूको तयारी देखिन्छ।